अहिले हाम्रो जुन विगत देखिरहेको छ काङ्ग्रेसमा चाहिँ मतलब चाहिँ यो जुन चाहिँ मतलब विभाजनको ऊ चाहिँ हाल अहिले सुन्नमा आए अनुसार चाहिँ मतलब चाहिँ पूर्णबहादुर खड्का समूहले लगायत समूहले चाहिँ के छ भन्नु छ भन्दाखेरि चाहिँ मतलब पार्टी टुक्र्याउनु भयो भन्ने हल्ला चाहिँ व्यापक छ। अब त्यसको आधिकारिकता हामीलाई थाहा छैन।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। कांग्रेस पार्टीभित्र देखिएको विवादले कार्यकर्ता तहमा कस्तो असर परेको छ?
नमस्कार, म सञ्जय नेपाल, विराटनगर 11, नेपाली काङ्ग्रेस क्रियाशील सदस्य। अहिले यो नेपाली काङ्ग्रेसमा देखिएको एउटा जुन विवाद अथवा चाहिँ उसले गर्दाखेरि कस्तो देखिन्छ भने एउटा यो विशेष महाधिवेशनबाट चाहिँ सुध्रिएको अथवा चाहिँ अब नयाँ रूपले अगाडि बढ्ने काङ्ग्रेस भनिरहेकोमा अब यो आपसी मतभेदका कारणले गर्दाखेरि जति चाहिँ काङ्ग्रेसी नयाँ अब युवाहरूमा अथवा सबैमा चाहिँ जसरी उत्साह हुनुपर्ने त्यो अलि नभएको जस्तो देखिन्छ।
नमस्कार, म सुनिल पौडेल। अहिले हाम्रो जुन विगत देखिरहेको छ काङ्ग्रेसमा चाहिँ मतलब चाहिँ यो जुन चाहिँ मतलब विभाजनको ऊ चाहिँ हाल अहिले सुन्नमा आए अनुसार चाहिँ मतलब चाहिँ पूर्णबहादुर खड्का समूहले लगायत समूहले चाहिँ के छ भन्नु छ भन्दाखेरि चाहिँ मतलब पार्टी टुक्र्याउनु भयो भन्ने हल्ला चाहिँ व्यापक छ। अब त्यसको आधिकारिकता हामीलाई थाहा छैन, तर जुन हिसाबले सरकारले हामीलाई मान्यता दिइसक्यो काङ्ग्रेस पार्टीलाई, त्यसले गर्दाखेरि अहिले काङ्ग्रेस चाहिँ मतलब उहाँहरूले चाहिँ मतलब चाहिँ यस्तो यो विभाजनको सङ्घारमा ल्याउनु भनेको उहाँहरू पूर्ण रूपले दोषी हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको पछाडि नलाग्न हुन सम्पूर्ण म कार्यकर्ताहरूलाई, काङ्ग्रेसीजनहरूलाई आग्रह, विनम्रताको साथ आग्रह गर्दछु। धन्यवाद।
मेरो नाम सुभाष काफ्ले, म साबिक वडा नम्बर 12 को वडा अध्यक्ष, नेपाली काङ्ग्रेस, विराटनगर महानगरपालिका। अब प्रश्न सोध्नुहोस्।
प्रश्न तपाईँको कांग्रेसभित्र पार्टी विवादले कार्यकर्तामा कस्तो असर परेको छ तपाईँको विचारमा?
एकदमै खराब असर परेको छ। त्यसको कारण चाहिँ के हो भने हाम्रो नेताहरू एकजुट हुन नसक्नु हो पहिलो कारण। र दोस्रो कारण, कुनै पनि कार्यकर्तालाई, जो राम्रो पुरानो कार्यकर्तालाई केही पनि भेट्दैन हेरेका तिनीहरूले, र उनीहरूसँग आश मात्रै गर्ने, आफूले जाने केही पनि नगर्ने, मूल कारणै त्यही हो, अरू कुनै कारण होइन।
म विमल पोखरेल, विराटनगर 15, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, नगर सदस्य। अहिले नेपाली काङ्ग्रेसभित्र चरम चुलीमा पुगिरहेको यो विवादलाई क्रियाशील सदस्यता अद्यावधिक गर्ने नगर्नेहरूको जमात भन्दा पनि यो चाहिँ नेपाली काङ्ग्रेसको क्रियाशीललाई कसरी 15औं महाधिवेशनमा सबै मान्छेहरूलाई समेटेर सहभागी गराउने भन्ने विषयमा एक पक्षहरू लागि परेका छन्, अर्को पक्ष पनि अब त्यसै गरी लागि परेका छन्। क्रियाशील सदस्य धमाधम नवीकरण पनि अद्यावधिक पनि पहिला पनि भएकै हो, हामीहरूले पैसा तिरेर गरेको पनि हो। अहिले फेरि अद्यावधिक गर्नलाई कुनै समस्या पनि होइन, भएको चिजलाई त्यो अद्यावधिक गरिदिने हो, यसमा कुनै ठुलो विवाद होइन। बीपी र गणेशमान सुवर्ण शमशेरहरूले जन्माएको पार्टीमा यस्तो विवाद हुनु साधारण कुरो हो। यसलाई कुनै ठुलो रूपमा चाहिँ कसैले नहेर्दा पनि हुन्छ।
नेपाली कांग्रेस नेपालको सबभन्दा पुरानो प्राचीन प्रजातान्त्रिक विचारधारा बोकेको, मलाई गर्व छ। म पनि एउटा नेपाली कङ्ग्रेसको सानो सिपाही, सानो कार्यकर्ता हुँ। धेरै वर्ष त राम्रो गरे, धेरै गरे। नेपाली कङ्ग्रेसकै पालामा विदेशी पुँजीहरू देशमा भित्रिए। त्यसका गिरिजाप्रसाद कोइराला बाँचुन्जेल यस देशमा धेरै फस्टाए। गिरिजाप्रसाद कोइरालाले नै बनाएका एकजना पढे लेखेका मन्त्री महेश आचार्य अर्थमन्त्री भएको बेला देशमा निजी ब्याङ्क, निजी उद्योगहरू फस्टाए। फस्टाउँदा फस्टाउँदा गिरिजाप्रसाद कोइराला लड्दा लड्दा उहाँ बित्नुभयो। अनेक आन्दोलन हेर्नुभयो, माओवादी जस्ता अनेक समस्या समाधान गर्नुभयो। तर उहाँको दिवंगत भइसकेपछि हाम्रो नेपाली कङ्ग्रेस पश्चिमीकरण भयो। देशको पश्चिमीकरण भनौँ या विदेशी पश्चिमीकरण भनौँ, त्यसले गर्दा हाम्रो देश र पार्टीलाई कष्टपूर्ण अवस्थामा पुर्यायो। उनीहरूले आफ्ना स्वार्थका लागि हामी नेपाली जनता, नेपालीलाई, नेपाललाई नै अप्ठ्यारोमा पारे र त्यसलाई सहयोग गर्ने हाम्रै टाउके नेताहरूले छर्लङ्ग भएर गलत काममा लागेर अनेकौँ आर्थिक चलखेल गरेर साधारण इमान्दार कार्यकर्तालाई खेप्न नसकेर पीडादायक भएर उनीहरू विमुख भएका छन्। तैपनि एउटा नेपाली कङ्ग्रेस र प्रजातान्त्रिक विचारधारा बोकेका कार्यकर्ताहरू रुष्ट भए तापनि उनीहरू आज पनि आत्तिएका छैनन्, अल्मलिएका छैनन्। अब हेरौँ आउँदो दिन के हुन्छ, कसो हुन्छ।